आजदेखि चुनावी अभियानको वास्तविक सुरुवात हुँदैछ। अहिलेसम्म घर दैलो, भेटघाट र व्यक्तिगत संवादमा सीमित उम्मेद्वारहरू अब सभा, जुलुस, कोणसभा, र्याली र माइकिङसहित गाउँ बस्तीमा पुग्दैछन्। आजदेखि 18 गतेसम्मको 15 दिने औपचारिक प्रचार अवधिले चुनावी वातावरणलाई अझै तातो बनाउनेछ। झण्डा, नाराबाजी, भाषण र भिड यी सबैले लोकतन्त्रको उत्सवलाई रङ्गीन बनाउनेछन्। निर्वाचन आयोगले तोकेको समयसीमा र आचार संहिताले चुनावलाई व्यवस्थित र मर्यादित बनाउन खोजेको छ। फागुन 4 अघि ठूला कार्यक्रम गर्न नपाइने र फागुन 19 र 20 गते मौन अवधि लागू हुने व्यवस्था केवल कानुनी प्रावधान होइन, चुनावलाई निष्पक्ष र सभ्य बनाउने प्रयास हो। लोकतन्त्र केवल मत हाल्ने प्रक्रिया होइन, यो प्रक्रियासम्म पुग्ने यात्राको संस्कार पनि हो। अब प्रश्न उठ्छ, यो बढ्दो गतिविधि कस्तो हुने? उत्साहपूर्ण कि उग्र, प्रतिस्पर्धात्मक कि प्रतिशोधात्मक? सभा र र्यालीले गाउँमा चहल पहल बढाउँछ, युवामा ऊर्जा थप्छ, नेताहरू विकासका योजना सुनाउँछन्, मतदाताले नेता र उम्मेद्वारका कुरा सुन्न पाउँछन्। तर यही भिड र माइकको आवाज कहिलेकाहीँ आरोप प्रत्यारोप, गाली गलौज र भ्रामक सूचनाको माध्यम पनि बन्न सक्छ। चुनावी तापक्रम बढ्दा शब्दहरू पनि तीखा बन्छन्, त्यहीँबाट सुरु हुन्छ अस्वस्थ प्रतिस्पर्धा। त्यसैले अबको 15 दिन केवल प्रचारका दिन मात्रै होइनन्, संस्कार परीक्षणका दिन पनि हुन्। दल र उम्मेद्वारले सम्झनुपर्छ, जित्नका लागि समाज हार्नु हुँदैन। भाषणमा आक्रोशभन्दा दृष्टिकोण हुनुपर्छ, आलोचना गर्नुपर्छ तर अपमान होइन, प्रतिस्पर्धा गर्नुपर्छ तर द्वेष होइन। उम्मेद्वारहरूका लागि यो समय आफ्नो योजना स्पष्ट रूपमा राख्ने अवसर हो। नारामा होइन, तथ्यमा बोल्ने अवसर हो। भिड जम्मा गर्नु मात्र सफल अभियान होइन, मतदाताको विश्वास जित्नु नै असली सफलता हो। तर जिम्मेवारी केवल दल र उम्मेद्वारको मात्र होइन, मतदाताको पनि हो। मतदाता यो उत्सवका सहभागी मात्र होइनन्, संरक्षक पनि हुन्। हामी भिडमा जाँदा कसलाई ताली बजाइरहेका छौँ? हामीले सुनेको कुरा जाँचिरहेका छौँ कि जथाभावी विश्वास गरिरहेका छौँ? हामी सामाजिक सञ्जालमा आएका हरेक सन्देश जथाभावी सेयर गर्दैछौँ कि सोचेर मात्रै? चुनावको माहौल तातो हुँदा अफवाह चाँडो फैलिन्छ। एउटा असत्यले समाजमा अनावश्यक तनाव ल्याउन सक्छ। त्यसैले मतदाताले पनि संयम र विवेक देखाउनुपर्छ। अस्वस्थ भाषणलाई अस्वीकार गर्ने, घृणा फैलाउने भाषालाई समर्थन नगर्ने र गलत सूचना नफैलाउने दायित्व मतदाताको पनि हो। चुनाव लोकतन्त्रको उत्सव हो भने त्यो उत्सव सभ्य हुनुपर्छ। माइकको आवाज ठुलो हुन सक्छ, तर विवेकको आवाज अझै ठुलो बन्नुपर्छ। जुलुस रङ्गीन हुन सक्छ, तर विचार स्पष्ट हुनुपर्छ। आजदेखि सुरु हुने चुनावको औपचारिक प्रचारले गाउँ सहरमा नयाँ ऊर्जा भर्नेछ, राजनीतिक बहस बढ्नेछ, तर यही ऊर्जा सकारात्मक दिशामा जाओस् भन्ने सुनिश्चित गर्नु सबैको दायित्व हो। चुनाव जित्ने हार्ने कुरा केही दिनमै तय हुनेछ, तर चुनावी अभियानले समाजमा छोड्ने प्रभाव धेरै वर्ष टिक्न सक्छ। त्यसैले प्रचार होस् तर स्वस्थ, प्रतिस्पर्धा होस् तर मित्रवत, मत मागियोस् तर मर्यादासहित, लोकतन्त्रको रौनक बढोस् तर समाजको सद्भाव नघटोस्।